नमस्ते हजुरहरू सबैजनालाई। यो भिडियो चाहिँ दिघाको हो, जो बङ्गालमा छ। यहाँ हामी सपरिवार गएको थियौँ, साथमा दोकानको स्टाफहरूलाई पनि लिएर हामी गएको थियौँ। हाम्रो बिजी लाइफबाट अलिकति समय निकालेर हामी घुम्न गएको थियौँ। हामी कहिलेकाहीँ यस्तै गर्ने गर्छौँ, समय निकालेर पुरा परिवार कहीँ न कहीँ घुम्न जाने गरेका छौँ। अनि यो जरुरी पनि छ आफ्नो माइन्डलाई फ्रेस गर्नको लागि। हाम्रो घरदेखि यो धेरै टाढा छैन, लगभग 6 से 7 घन्टामा यहाँ पुगिन्छ। म यहाँ पहिलापटक गएको हुँ। योभन्दा पहिला त मेरो बच्चाहरू गएको थिए, अहिले उनीहरूको दोस्रो पटक भएको यो चाहिँ। म चाहिँ पहिलोपटक गएको हो। हेर्नुहोस् त, मेरो पुरा परिवार कसरी रमाइरहेको छन् लहरको बिचमा। सुरु सुरुमा मलाई पनि पानीमा जानलाई त डर लाग्यो, त्यसपछि त मलाई पनि मजा आउन थाल्यो पानीमा खेल्नलाई। हामी यहाँ 2 दिन थियौँ। त्यसपछि तेस्रो दिन हामी वापस आएको थियौँ वहाँबाट। यहाँ हेर्नुहोस् त, यहाँ बोटिङको सुविधा पनि छ। सबैजना बोटिङ गर्न गयो, तर मलाई डर लागेर म चाहिँ गएन। म चाहिँ किनारे बसेर भिडियो गर्दै हेर्दै उनीहरूलाई। जो बोटिङ गर्दछन् त्यो पुरै मेरो परिवार नै हुन्। म एउटा कुरा भन्न चाहन्छु, जो जसले पनि मेरो भिडियो हेर्नुहुन्छ नि, हजुरहरू पनि एकचोटि यहाँ गएर आउनुहोस् र इन्जोय गर्नुहोस्। यहाँ आउनलाई नि धेरै बजेटको पनि जरुरत हुँदैन, कम खर्चमै खानपानको पनि व्यवस्था हुन्छ। अनि फेरि जहाँ रुक्न चाहनुहुन्छ होटल पनि सस्तोदेखि लिएर महँगोसम्मको यहाँ सुविधा छ होटलको। त्यसैले हल्का फुल्का खर्चमै पार हुन सकिन्छ यहाँ गएर र रमाइलो पनि धेरै हुन्छ। यहाँ गएर खानपिन र इन्जोय गर्न अनि समुद्रमा खेल्नलाई मात्रै ठिक हुन्छ। किनेर ल्याउँ भन्यो भने त्यस्तो कुनै सामान त्यहाँ पाइँदैन। यो चाहिँ रातिको भिडियो। दिनभरि जति रमाइलो लाग्छ नि पानीमा गएर, राति त्यस्तै कहाली लाग्छ। हेर्दाखेरि धेरै डरलाग्दो देखिन्छ सिन यहाँको। रातिको सिन चाहिँ एकदम ठुल्ठुलो लहर आउँछ। त्यसैले हामी जुत्ता सुत्ता खोलेर किनारमा बसेर यहाँको सिनहरू हेर्दै थियौँ। हजुरहरू पनि एक बार गएर जरुर यहाँको सिनहरू हेर्नुहोस्, रमाइलो गर्नुहोस् ल। बाई बाई, यत्तिकै अब अहिलेलाई।